दर्शकवृन्द नमस्कार। नेपालमा 753वटा स्थानीय तह छन्, जसमध्ये 460वटा गाउँपालिकाहरू रहेका छन्। नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरमा 7वटा स्थानीय तह छन्, त्यसमध्येको एक हो अरुण गाउँपालिका, जसको 7वटा वडाहरू रहेका छन्। आज हामी यसै गाउँपालिकाका अध्यक्ष गजेन्द्रबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी भोजपुरको राजनैतिक, त्यहाँको आर्थिक, सामाजिक, भौतिक विकासका कुराहरूको सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसै गरी अरुणमा अहिले विराट महायज्ञ तथा सांस्कृतिक महोत्सव पनि हुँदैछ, यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब विशेष गरी अब निर्वाचन पछाडिको समयलाई हेर्ने हो भने करिब करिब आधाभन्दा समय बढी त गइसकेको छ।
हजुर।
कस्तो छ यहाँको अनुभव?
ठिकै छ। अब निर्वाचित जनप्रतिनिधि हामी हौँ। हामीले हाम्रो बुद्धि विवेक क्षमताले भएसम्म र हिजो जुन कुरा टेकेर हामी जनता समक्ष गएका थियौँ त्यसको लागि अब आफ्नो विवेकले भएसम्म यसलाई कुशलतैपूर्वक अब जनसम्म हामीले गराएका छौँ। र अब जति गर्नुपर्ने हो, जति सोच हो, जति पब्लिकको चाहिँ नि आशा हो, त्यो चाहिँ विविध कारणले पुर्याउन नसकिने रहेछ। तैपनि हामी गौरव गर्छौँ, जे जति हामीले गर्दैछौँ अरुण गाउँपालिकामा त्यो चाहिँ एउटा गौरव र गाथाको चाहिँ एउटा विषय बनेको छ।
चुनावमा गरेको प्रतिबद्धता यहाँलाई याद छ?
धेरै जसो याद छ।
कतिको पुरा भयो जस्तो लाग्छ अब यो बिचमा?
अब यो पोलिटिकल भाषा त बोलेको होइन, तर म रुख चिन्हबाट विजय भएको अध्यक्ष हुँ र हाम्रो त्यहाँ दुई तिहाई बहुमत छ र हामीलाई स्कुलिङ नै हाम्रो पार्टीले जे पाए त्यो नबोल्नु, पुग्ने कुरा बोल्नु र यो हाम्रो चाहिँ नि पार्टी भनेको अनन्तकालसम्म रहने पार्टी हो, डेमोक्रेसीलाई लड्ने पार्टी हो। त्यसले गर्दा पुग्ने कुरा बोल्नु भन्ने हुनाले हामीले घोषणापत्रमा पनि त्यस्तो चाहिँ नचाहिने कुराहरू हामीले लेखेका छैनौँ र हामीले भोट माग्दा पनि नहुने कुरा, उडन्ते कुरा, भोलि नपुग्ने कुरा र जित्नको लागि मात्रै हामीले चाहिँ नि भोट मागेको होइन। त्यसले गर्दाखेरि हामीले जुन कुराहरू पब्लिकलाई चाहिँ नि छरेर, जुन कुराहरू पब्लिक समक्ष राखेर हामी निर्वाचित भएका छौँ, त्यसमा सबै त भन्न सकिँदैन, किनभने मैले अहिले पनि भने दाजुभाइ दिदीबहिनीहरूको आशा धेरै हुन्छ, तर पनि हामीले धेरै प्रतिशतमा चाहिँ हामीले पुर्याउँदैछौँ।
भनेपछि समग्रमा चित्त बुझ्दो काम भयो भन्ने नै हो यहाँको।
चित्त बुझ्दो छ, चित्त बुझ्दो छ।
विशेष गरी अरुणका मुख्य समस्या चाहिँ के हुन्?
अब अहिले तपाईँको विकास निर्माणको लागि, समृद्धिको लागि प्राइम मिनिस्टरले भन्नुहुन्छ सुखी नेपाली, समृद्ध नेपाली, अत्यन्तै मिठो शब्द हो।
समृद्ध नेपाल।
यसको लागि विकास नै पहिलो कुरा हो, तर यसलाई पनि पछि पछि चुनौती धेरै आउँदो रहेछ। विकास निर्माणको लागि पनि बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू र एउटा चाहिँ प्राकृतिक चुनौती पनि भनौँ। जस्तो अहिले हामीलाई समस्या के छ भने, अब यो भन्दा पनि हाँसो उठ्दो कुरा नभनी पनि भएको छैन, सबैभन्दा वन्यजन्तुहरू छ नि, बाँदर, लोखर्के, दुम्सी, यी विभिन्न प्रजातिका चराचुरुङ्गीहरूले र अहिले यो चाहिँ तपाईँको यो किरा फटेङ्ग्राहरूले, जस्तो अहिले फौजी किरा भन्ने हाम्रोमा पुगेको छ, यसले सखापै बनाउँदो रहेछ। सबभन्दा चुनौती हामीलाई त्यहाँ छ। हेर्नुहोस्, अब यसलाई कसरी निपटारण गर्ने? बाँदरको समस्या अहिले धेरै मान्छेहरू बाँदरहरूले बसाइदिएको छ पहाडमा। धेरै धेरै अध्यक्षज्यूहरू कुरो बोल्न चाहनुहुन्न, लाज होला, तर मलाई त्यो लाज हुँदैन, किनभने पीडित मान्छे पहाडमा अहिले बाँदरले ठुलो धोका दिएको छ र बाँदरलाई के गर्ने त्यसको व्यवस्थापन गर्न हामीसँग अधिकार पनि छैन। अब राज्यले पनि अब के गर्दैछ, हामी यो कुरामा त जहीँ पनि हामी आफ्नो चाहिँ आवाज उठाउँदैछौँ, हाम्रो फोरममा, हाम्रो चाहिँ कार्यकक्षमा, हाम्रो सम्मेलनमा, सभामा, अब हाम्रो चाहिँ लिडरलाई भेट्दा, मिनिस्टरलाई भेट्दा गर्छौँ, तर यो कुरामा चाहिँ हामीलाई त्यत्रो सहयोग भएको छ। त्यसले गर्दाखेरि हामीले जति हामी चाहिँ एउटा निर्माणमा, विकासमा, अब कृषिमा भन्नुहोस्, हरेक क्षेत्रमा हामी चाहिँ लगानी गर्छौँ, त्यसलाई चाहिँ तपाईँको यो ठुलो चुनौती चाहिँ हामीलाई यी कुराहरू भएको छ।
अहिले यहाँले भन्नुभयो विशेष गरी अमेरिकाबाट सुरु भएको यो फौजी किराको सखाप गर्ने दक्षिण एसियामा हुँदै अहिले नेपाल तराईको हुँदै पहाडमा पुगेको कुरा पनि यहाँले जानकारी गराउनु भयो। अब बाँदरको समस्या पनि त्यतिकै छ, यो स्थानीय तहमा हुने समस्या हुन्। के भइदियो भनेदेखि चाहिँ यी समस्या समाधान हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब यो कुराहरूमा चाहिँ अब प्रकृतिक प्रकोपको कुराहरू हुन्छन्, ठुल्ठुलो भुइँचालो कुरा, अब बाढी, हुरी, बतासको कुरा, यो नथामिने कुराहरू हुन्। तर यी कुराहरूमा चाहिँ राज्यले अलिकति अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी मुक्त गराउने पब्लिक किसानहरूलाई, किनभने म अलिक बुढो पनि मान्छे, हामी कृषि प्रधान देश चाहिँ हाम्रो नेपाल घोषणा भएको देश हो र मेरो समयमा हामी धान बेच्थ्यौँ, पाटा बेच्थ्यौँ, हेर्नुहोस् अहिले चामल किन्न सक्ने अवस्था छ।
हाम्रो चाहिँ अधिकांश भूमि कृषिमा निर्भर भएको भूमि र हामी किसानहरू हौँ। यसको लागि तपाईँको राज्यले, सरकारले सबैभन्दा पहिलो कुरा चाहिँ यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि तयारी हुनु पर्यो।
अब विशेष गरी अरुण गाउँपालिका भन्ने बित्तिकै अरुणको गढतिरबाट सुरु भएर माथि लेकसम्म पुग्छ।
हो हो
त्यसरी हेर्दा बिचमा हेर्नु भने सिँचाइका अभाव पनि त्यत्तिकै छन्, होइन, खानेपानीका अभावहरू पनि छन्, एकअर्कालाई मिलाउनु पर्ने कुरा त्यतिकै जटिलता होलान्।
हो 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 हो।
कसरी यसलाई म्यानेज गरिरहनु भएको छ अहिलेसम्म?
अब अहिले पानीको मुहानहरू धेरै सुक्न थाले। अब यो अब के भन्छ, अब चाहिँ यो पर्यावरण वातावरणका कुराहरूले होलान्। अब यसलाई तपाईँको चाहिँ जे जति हाम्रा बाँधहरूका संरचनाहरू छन्, अब यिनीहरूलाई अब मिलाएर गएर कन्भिन्स गरेर मुहान मागेर तपाईँको अहिलेसम्म केही न केही हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ।
जस्तो मैले यहाँलाई पनि जोड्न चाहेँ, विशेष गरी याम्पाङको खानेपानीको कुरामा चम्पेको विवाद रह्यो, यो खास कुरा के थियो, यसलाई कसरी समाधानको बाटो यहाँहरूले कसरी खोज्न सक्नु भएन नै देखियो यहाँ चाहिँ।
हो हो। अब यो चाहिँ धेरै हो, धेरै धेरै अगाडिकोदेखिको यो चाहिँ विषय हो। यो चाहिँ तपाईँको धेरै अगाडिदेखिको चाहिँ यो विषय हो। याम्पाङ र चम्पेको बिचमा त्यो खानेपानीमा अलिकति विवाद पनि भयो र योजना पेसिङ पनि भयो। र अहिले हामीले के गर्दैछौँ भने अब हामीले सकेको हामी मिलाउन तयारीमा छौँ, सकेको हामी मिलाउँछौँ, कन्भिन्स गर्छौँ, जान्छौँ, भन्छौँ। उहाँहरूको पनि परिस्थिति हेर्नु पऱ्यो कस्तो छ अब अवस्था पानीको, त्यो पानी लाँदाखेरि के कस्तो अवस्था हुन्छ त्यो पनि हामीले नबुझिकन बोल्न मिल्दैन। अब हामी गएर बुझ्छौँ पनि, कन्भिन्स पनि गर्छौँ। यदि सम्भव भएन भने अब अर्कै विकल्प गरेर भने जस्तो अरुणबाट बोरिङ गर्ने, तपाईँको अहिले डिप बोरिङ भन्ने चाहिँ तपाईँको नयाँ एउटा सिस्टम आएको छ, केही न केही गरौँ भन्ने हाम्रो धारणा छ।
जस्तो यहाँहरूले अर्को एउटा यहाँको सफलताको कार्यक्रम भनेको चाहिँ पूर्ण संस्थागत प्रसुति वडाको रूपमा यहाँहरूले वडा नम्बर 5 याकुलाई बनाउन सफल हुनु, जुन 1 नम्बर प्रदेशकै पहिलो पनि भनिएको छ।
हजुर, हो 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 हो।
त्यसपछि अन्य वडाहरूमा यहाँको प्रयास के छ?
अब मैले मेरो आफ्नो कन्सेप्सनमा विकास निर्माण, बिजुली, तपाईँ खानेपानी, कुलो पैली आदि पनि पहिलो कुरा हो, बाटो पनि हो। तर पब्लिकलाई के हुँदो रहेछ भने अहिले त हामी पब्लिकसँग डाइरेक्ट कन्ट्याक्टमा छौँ, नजिकमा छौँ। दिन दैनिकीको चाहिँ ठुलो समस्या हुँदो रहेछ। कोही त उपचार गर्न नपाउने, कोही खान नपाउने, कोही लाउन नपाउने। अहिले पनि वास्तवमा भयावह अवस्थै छ कि गाउँघरमा चाहिँ। त्यसले गर्दा हामीले कस्तो नीति अवलम्बन गरेका छौँ भने सुत्केरी भेट्ने कार्यक्रम। त्यो हेर्दा अचम्म हुन्छ, भाले बोकेर अध्यक्ष भाले जान्छ होइन, जुवानो बोक्छ, त्यो हिस्सी पनि छ।
ज्वानो र भाले बोकेर यहाँहरू जानुहुन्छ।
तर त्यसभित्र के लुकेको छ भने हामी सुत्केरीलाई भेट्न मात्रै जाने होइन, त्यो घरको अवस्था कस्तो छ, सुत्केरीले खान पाएको छ कि छैन, लाउनु पाएको छ कि छैन, उपचार गर्ने चाहिँ उनीसँग सामर्थ्य छ कि छैन। एउटा नेपालीले खान नपाएर चाहिँ सुत्केरी अवस्थामा चाहिँ हिँड्नु नपरोस्, लाउनु नपाएर जाडोमा कठिन नपरोस् र उपचार बिना उसले चाहिँ तपाईँको त्यहाँ बस्नु नपरोस् भन्ने कारणले गर्दा हामीले डाक्टर पनि त्यहाँ लान्छौँ। डाक्टरले सिफारिस गर्छ, हामी घरको आर्थिक अवस्था हेर्छौँ, उनको सबै कुरो हेरेपछि अब उनलाई के गर्नुपर्छ चाहिँ लुगाफाटो दिने हो कि उपचार खर्च गरिदिने हो कि चामल व्यवस्था खानको व्यवस्था गरिदिने हो कि भनेर हामी त्यो भाले लिएर त्यो जनजुवान लिएर जाने मात्रै होइन, वास्तविक उसको अवस्थालाई हामी जाने हो। र हामीले अहिले करिब करिब 100, 150, 200 सुत्केरी हामीले भेटिसकेका छौँ। त्यसमध्ये 5-10 जना सुत्केरी दिदीबहिनीहरूलाई हामीले कसैलाई उपचार गर्नेतर्फ लाग्यौँ, कसैलाई चामलको व्यवस्था खानाको व्यवस्था गरेका छौँ, कसैलाई लुगाफाटाको व्यवस्था गरेका छौँ र बच्चालाई शुभकामना कार्ड दिएका छौँ। त्यो हामीले किन भन्नुहुन्छ भने हाम्रो एउटा चाहिँ किसान र एउटा गरिब चाहिँ एउटा गरिबी ठाउँमा हामी मान्छे हौँ, त्यो गरिबले पनि भोलि राष्ट्रपति हुन सकोस्, प्रधानमन्त्री हुन सकोस् भनेर आशीर्वाद पनि हामी दिइरहेको छौँ।
अब यो जुन अहिले ज्वानो त्यसै गरी भाले नै बोकेर अध्यक्षज्यू गाउँ गाउँ जानुहुन्छ सुत्केरी भएको अवस्थामा, यसले चाहिँ तत्कालीन अवस्थामा सुत्केरीहरूलाई राम्रो खाना पाउन् भन्ने मात्रै उद्देश्य हो कि यसको दीर्घकालीन रूपमा पनि यसका प्रभाव पर्ने सचेतनामूलक कार्यक्रम के देखिन्छ यसमा हुन्छ?
हो हो। अब यो कस्तो छ भने तपाईँको पहिलो कुरा त हामीले तत्काल आवश्यकता के छ त्यसमा जाने हो। एजेन्डा योजना बनाएर 20 वर्षपछिको एजेन्डा कोरेर यहाँ मान्छे खान पाएको छैन, पानी पाएको छैन, 15 वर्षपछि पानी ल्याउँछु भनेर वास्तवमा जाने होइन। तत्काल आवश्यकता के हो भने हामी त्यसमा जाने हो। र हाम्रो चाहिँ योजना के छ भने हामीले ती बालकहरूको त्यो घरको परिस्थिति कस्तो छ, कोही तपाईँ कस्तो पनि रहेछ भन्नुहुन्छ भने 12 क्लास पास गर्नु अब राम्रो छ, तपाईँको चाहिँ डिसिप्लिन राम्रो छ, पढाइमा चाहिँ अब्बल छन्, तर आर्थिक अवस्था छैन, त्यस्तोलाई पनि पढाउँ भन्ने धारणा हाम्रो छ। त्यसले गर्दा अहिले 3-4 विद्यार्थीलाई हामीले डिप्लोमाको लागि चाहिँ सबै कुरो फेसिलिटी गरेर चाहिँ हामीले भोजपुर कलेजमा हामीले पठाएका छौँ। र हाम्रो भनाइ के हो भने त्यो वास्तविक पब्लिकमा गएर के छ त, जस्तो खानेपिने अवस्था त्यो गाउँमा के छ, सुरक्षा कस्तो छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले गर्दैछौँ के भन्दाखेरि अपाङ्ग हेर्ने। अपाङ्ग भनेको त तपाईँ फरक क्षमता जुन भन्छ नि, यिनीहरूलाई समाजले त्यतिको आफ्नो नमान्ला, अब बाबामा हुन्जेल त उनीहरूलाई स्याहार सुसार गर्ला भाउजू दाजुले नमान्लान् भनेर हामीले मासिक 500 रुपियाँ चाहिँ करिब 150-200 हजारसम्म यिनीहरूलाई हामीले चाहिँ
कसै घरमा मृत्यु भएमा यहाँ आफै पुग्नुहुन्छ।
पुग्छौँ, पुग्छौँ। त्यहाँ अब कस्तो छ भने काहीँ कात्रो किन्ने पैसा पनि हुँदैन, काहीँ चाहिँ यसो चाहिँ त्यसलाई मेन्टेन गर्ने, त्यसलाई चाहिँ त्यो के भन्छ पानीबाट चाहिँ उक्सिने भन्छ नि हाम्रो भाषामा, त्यस्तोमा चाहिँ नि पनि हामी उकास दिने गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के गर्दैछौँ भने अहिले कस्तो छ भने अब सिटिजन छ तपाईँको 68 वर्षको, मान्छे पुग्यो 75 वर्ष, उसले सामाजिक सुरक्षा भत्ता पाएको छैन, राज्यले पनि दिन मिल्दैन छ, सिटिजन चेन्ज गर्न पनि मिलेन। त्यसको लागि हामीले एउटा चाहिँ अलिकति आर्थिक छुट्याएका छौँ गाउँपालिकाबाट। र अब हामी आफै स्पोटमा जान्छौँ, त्यो मान्छेको निश्चित के हो त, कति वर्ष पुग्यो सर्च पनि गर्छौँ, बुझ्छौँ। त्यसपछि उसलाई हामी राज्यले जति दिएको त्यति नसके पनि उसलाई सम्मानको लागि सामाजिक सुरक्षा भत्ता राखेको छ। अर्को एउटा के राखेको छ भने हामी राजनीतिक सम्मान भनेर राखेका छौँ। एकजना साथी आउनु म कहाँ, अध्यक्षज्यू मैले यति कुटाइ खाएँ, म यो पक्ष त्यो पक्ष भन्दिनँ, कुटाइ खाएँ त यस्तै हालत छ, उसले मलाई लुगा खोलेर देखाउँदाखेरि मलाई आँसु आयो। अनि मलाई के लाग्यो भने यिनी कुटाइ खाने, यिनी जेल बस्ने, अनि गाउँपालिका अध्यक्ष भएर यहाँ चाहिँ तपाईँको गाडीमा हिँड्ने, मोटरसाइकल हिँड्ने, भत्ता खाने, दुनियाँ मन्त्री हुने, दुनियाँ चाहिँ मन्त्रानी हुने, सबै कुरा हुने, यिनले के पाउँछ भन्ने सोच राखेर अहिले गाउँपालिकाले राजनीतिक सम्मान भनेर चाहिँ उसले पैसा व्यवस्था राखेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने हिजो प्रजातन्त्रको लागि, गणतन्त्रको लागि, समाजको लागि जेल जाने, लड्ने, कुटे खाने मान्छेहरू सम्मानको लागि हामी एउटा चाहिँ कार्यक्रम लाँदैछौँ। त्यसमा एउटा चाहिँ के भन्छ चाहिँ कदर पत्र हुन्छ, तपाईँले प्रजातन्त्रलाई लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, तपाईँलाई हामीले यो सम्मान गरेछौँ भने अलिकति आर्थिक सहित त्यो कदर पत्र हामी दिन्छौँ। त्यो कदर पत्र उसको छोरा नाति पनातिलाई मेरो बाको इतिहास आइडेन्टिटीहरू छ भन्ने कुरो देखाओस् भन्ने एउटा धारणा हामी अगाडि बढाउँदैछौँ।
अध्यक्षज्यू, अब विशेष गरी अरुण गाउँपालिका विभिन्न जातिहरूको बसोबास भएको क्षेत्र पनि हो।
हजुर,
एक वर्ष अगाडि मात्रै चरम्बीमा केही दलित परिवार चाहिँ सुरक्षा माग्दै भोजपुरसम्म सदरमुकामसम्म जानुपर्ने स्थिति पनि पर्यो।
हो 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 हो।
अहिले दलितहरूको अवस्था कस्तो छ?
अहिले अब त्यो त्यतिखेर अब कस्तो हुँदो रहेछ भने समाजमा हाम्रो गाउँघरमा अरुणमा पनि बरुवामा मात्रै सबैतिर यस्ता खालको घटनाहरू घट्छ, चिप्लो घटनाहरू पश्चिममा पनि घट्छ, काठमाडौँ पनि घट्छ, त्यहाँ पनि घट्छ। त्यो अलिकति गलतै भएको हो अथवा दलित माथिहरू अलिकति अवहेलितै भएर चाहिँ अब अवस्था गरे हो। त्यतिखेर मैले उहाँहरूलाई के भने भने ल के गर्नुपर्छ, मैले मेरो तर्फबाट के गर्नुपर्छ र यो गर्ने जो व्यक्तिहरू छन् यिनीहरूलाई हदैसम्म कारवाही गर्नुपर्छ भनेर म आफै पनि ठानेको म आफै पनि गएँ, आफै पनि गएँ, मैले कोसिस पनि गरेँ।
यहाँ आफैले मिलाउनु भयो त्यो विषय, आफै जानुहुन्छ तपाईँ त्यहाँ।
र विशेष गरेर अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले राजनीतिक एउटा चाहिँ एक किसिमको चाहिँ राजनीतिक कारणले हो के कारणले हो, हाम्रोमा त्यस्तो त छैन, म त्यति चाहिँ तल म झर्न चाहन्न, किनभने हामीसँग एउटा राजनीतिक धर्म छ गाउँपालिकामा। त्यहाँ कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ, राप्रपा छ, सङ्घीय छ, नेपाली काङ्ग्रेस छ। हामी बिचमा तपाईँको चाहिँ एक किसिमको मेलमिलापै छ क्या, एक अर्कामा त्यो हिलो छ्याएको छ, या अरू आइन्छ पत्रिकामा हेरिन्छ, दुनियाँ हेरिन्छ, दुनियाँ हडताल जुलुस लडाइँ झगडा योजनामा उपभोक्ता समिति, तर वास्तवमा त्यो छैन। किन छैन भन्नुहुन्छ भने हामी सत्तारूढ छौँ त्यहाँ अहिले नेपाली काङ्ग्रेस त्यहाँको हो। हामीले एउटा व्यवहारलाई अत्यन्त चुस्त दुरुस्त राखेर अरू पनि पार्टीहरूलाई हामीले सम्मान गरेका छौँ। जस्तो उदाहरणको लागि हामी दुई तिहाई बहुमत ल्यायौँ, ल्याइसकेपछि कार्यपालिकामा नोमिनेट गर्ने जुन पदहरू हुन्छ त्यहाँ हाम्रो अरू गाउँपालिकाको नेपाली काङ्ग्रेसको मिटिङ बसेर हामीले के गर्यौँ भने ल अरूलाई पनि ल्याउँ, एमाले मालेलाई पनि ल्याउँ, त्यहाँ ल्याउनु पर्ने कुनै जरुरी थिएन, तर एमालेको एकजना र माओको एकजना कार्यपालिकामा ल्यायो।
हुन त नेपालको संविधानले प्रतिपक्ष स्थानीय तहमा परिकल्पना गरेको छैन, तर पनि जहाँनिर जसको बाहुल्यता छ त्यसले अलिकति बढी पेल्ने देखिन्छ।
हजुर, हो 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 होइन, तर पनि अनौपचारिक छैन त्यस्तो, हामी छैन।
प्रतिपक्ष भन्ने त हुँदैन, तर पनि पेल्ने देखिन्छ। त्यो चाहिँ तपाईँहरूकोमा छैन। छैन।
र उहाँहरूले पनि त्यस्तो चाहिँ तित्रो व्यवहार हुन्छ नि, यहाँ सानो कुरो गरेर काङ्ग्रेसले गर्यो, एमाले गर्यो, त्यो किसिमको छ नि यहाँलाई थाहा छ।
अब जस्तो एक नम्बर प्रदेशमा हेर्ने हो भने सरकार त नेकपाको छ।
हो हो
यहाँले केही समय अगाडि सबैलाई समान गर्नु पर्यो, प्रदेश सरकार अलिकति पूर्वाग्रही भयो कि भनेर यहाँले ज्ञापन पत्र पनि बुझाउनु भयो सम्भवतः।
हो हो हो।
के वास्तवमै यसमा केही फरक चाहिँ छुट्याउँछ? जस्तो यो चाहिँ फलाना पार्टीले जितेको ठाउँ हो, त्यस कारणले यहाँ चाहिँ अलिक कम बजेट दिनुपर्छ, समानता हुँदैन भन्ने कुरा प्रदेश सरकारले लिएको छ?
अब पोहोर चाहिँ हामीलाई त्यो शङ्का लाग्यो, गत वर्ष शङ्का लाग्यो, हामीले निकै ठुलो पनि गऱ्यौँ, पेपरमा पनि गऱ्यौँ, उहाँ डेलिगेसन पनि गयौँ, ठाउँ ठाउँ हामीले वक्तव्य पनि भन्यौँ। तर अहिले हेर्दा चाहिँ त्यस्तो अलिकति त्यसलाई चाहिँ करेक्सन भएर अब चाहिँ समानै गरौँ कि भन्ने हिसाबले अगाडि बढे जस्तो हामीले महसुस गरिरहेका छौँ। यसमा एउटा कुरा छ, काहीँ काहीँ तपाईँको कर्मचारीहरू, मैले कर्मचारीलाई बडो सम्मान गर्छु, सबैभन्दा भोजपुरमा कर्मचारी सम्मान गर्ने व्यक्ति म हो अध्यक्ष, किनभने म बुढो पुरानो पनि मान्छे हुँ। कर्मचारीलाई को पनि आफ्नै तह छ, तब्का छ, विद्वान छन्, पढालेखा छन् भन्ने हिसाबले सम्झिने मान्छे म हो। यो कर्मचारी केही होइन भन्न चाहिँ म त्यो अवमूल्यन गर्न चाहन्न। त्यो केही एक दुईवटा कर्मचारी हो, त्यो हुँदो रहेछ क्या, अब कहाँबाट सिकेर गएको, स्कुलकै त्यस्तो हो कि अथवा सोचै त्यस्तो हो कि यता चाहिँ भर्सा दिन नपाए हुन्थ्यो भन्ने चाहिँ अलिअलि गर्दछ। त्यो पनि हामी मिलाउँदैछौँ, अनुरोध गर्छौँ, विनय गर्छौँ। यदि सकिएन भने अब तपाईँ मार्फत, मिडिया मार्फत होइन, अब चाहिँ पब्लिकमा चाहिँ गएर हामी यो यो हुँदैछ भन्ने हामी तयारीमा छौँ। तर लाग्छ मलाई त्यो नहोला, भुलेर पनि हुनसक्छ। त्यसले केही कता कता अलिकति छ, अरू त पोलिटिसियनकोबाट अब प्रदेशको मिनिस्टर लेभलहरूबाट केन्द्रबाट त्यस्तो हामीलाई छैन। मान्यजीहरू पनि हामीले कुरा भइरहन्छ, सल्लाह लिनु चाहिँ के गर्नु अध्यक्षजी भन्नुहुन्छ
के छ आवश्यकता अनुसारको कर्मचारी सबै पुरा छ? सातवटै वडामा कर्मचारी?
होइन। अलिकति अहिले हाम्रो कम छ, हेर्नुहोस् हाम्रो अलिकति कम छ अहिले चाहिँ। के भने यो समय आयो के के कारणले अब केन्द्रमा के गर्यो हामीलाई अप्ठ्यारो, प्रदेशमा चाहिँ कता के बाजो हामीलाई अप्ठ्यारो, यस्तै यस्तै छ, अलिकति कम छ हामी कर्मचारीहरू, तैपनि चलाएको छौँ हामीहरूले।
विशेष गरी गाउँपालिकाभित्र गरिबीका रेखा मुनि बसेका व्यक्तिहरू पनि छन्, उनीहरूका लागि चाहिँ विशेष कार्यक्रम के छ, यहाँले के ल्याउनु भएको छ?
अब यस्तो के छ भने सबै कुरो गर्न त हामीलाई गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, मैले अघि पनि भने जे जे बोल्यो त्यो पुऱ्याउनु हामीलाई गाह्रो, त्यसैले हामी धेरै पनि बोल्दैनौँ। हामीले त्यस्तै व्यक्तिलाई हामी हिँडेको वास्तवमा। मैले यसपल्ट एउटा योजना गरेको थिएँ, दसैँमा एकजना व्यक्तिलाई राम्रोसँगले दसैँ मानौँ भन्ने मैले धारणा थियो। कसरी भन्नुहुन्छ भने उनलाई केही सहयोग गर्नु पर्यो गाउँपालिकाबाट, उनले फुपूलाई टिको लगाएर पैसा दिन सकुन्, दहरोसँगले चाहिँ पाहुनाहरूलाई मासु खुवाउन सकुन्, चाहिँ लुगामा सुताउन सकुन् भन्ने धारणाले हामीले एकजना व्यक्तिलाई फिल्म त छान्यौँ। तर उनी आएनन्। के कारणले आएनन्? अवस्था त्यस्तो चाहिँ एकदम दैन्य अवस्था पनि छ र उनीहरूको लाइफलाई उनीहरूको चाहिँ एउटा दिनचर्यालाई उनको चाहिँ एउटा उसलाई कसरी अगाडि बढाउनु भन्नको लागि नै हामी गाउँमा चाहिँ सुत्केरी भेट्ने न्यु पनि हो र हामी गाउँ पस्छौँ पनि। र मैले एउटा याम्पाङमा गएँ, हेर्नुहोस्, मलाई त्यहाँ बोलाएको थिएन, सानो झुप्रो देखेँ, म आफै त्यहाँभित्र पसेँ, भाँडा पनि खास रहेन रहेछ, बच्चा तिन चारजना रहेछन्, अब भातको व्यवस्था हेरेँ त्यो छैन, त्यस्तो चाहिँ अवस्था पनि देखिनँ र मैले सबै कुरो सोधेँ। अनि मैले बोलाएर उनलाई अलिकति पैसा दिएँ, अलिकति रासनको व्यवस्था गरिदिएँ, केही चाहिँ उनलाई सहयोग गरिदिएँ। र मैले के भन्नु भने कहिले गाउँपालिका आउनुहोस् है, अब आउने अवसरहरू जुन छ नि, रोजगार अवसर छन्, के के अवसरहरू छन्, त्यसको लागि चाहिँ दिलाउनको लागि हामी वास्तवमा सुत्केरी भेट्ने टिमले गाउँको के छ वस्तुस्थिति हामी भनेर चाहिँ गएको
अब यो सुशासनको अभावले गर्दा विकास र समृद्धिमा त प्रभाव परि नै रहेको छ। त्यसमाथि पनि पछिल्लो समय स्थानीय तहमा भएका व्यथित भ्रष्टाचारका कुराहरू अलिकति बढी नै आइरहेका छन्। यहाँले चाहिँ आफ्नो गाउँपालिकामा सुशासन ल्याउनलाई के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ?
अब भ्रष्टाचार कुराहरू आयो, अब हामीलाई बारम्बार चाहिँ अख्तियारबाट यो चाहिँ के के संस्थाहरूबाट राज्यको तर्फबाट गभर्मेन्ट तर्फबाट पनि हामीलाई गएर चाहिँ त्यो चाहिँ दिएको हुन्छ, हामीलाई चाहिँ के भन्छ तालिमहरू अभिमुखीकरण तालिमहरू दिएको हुन्छ।
तालिमहरू, अभिमुखीकरण
र अहिलेसम्म हाम्रो भोजपुर जिल्लामा त्यस्तो त सुनेको छ, अलिकति दिङ्लामा चाहिँ कता कता के के अलिकति आयो होइन, त्यो विवाद पनि भयो, त्यो कारणले हो न, हाम्रो त त्यस्तो चाहिँ छैन।
त्यहाँ कर्मचारी विवादै रह्यो पछिल्लो समय।
अब सुशासनको कुराहरू छ। अब यसमा चाहिँ अलिकति के छ भने सुरक्षा कमजोर छ, मुलुकको सुरक्षा कमजोर छ र अब अदालततिर भनिदिन्छ, अदालत भनेको मान्छेले देखेकै छैन, कता अदालत कता के बुझेकै छैन, बरु सहर बस्छन्। किनभने सुरक्षाकर्मीहरूलाई एकदम गभर्मेन्टले अथवा राज्यले अब नीतिले भनौँ न अलिकति प्यासिभ गरे जस्तो हामीलाई लाग्छ। अब पुलिसको चाहिँ जुन एउटा हुन्छ नि, पुलिसको एउटा सामर्थ्य जुन एउटा उसले गर्ने त्यो केही पनि छैन। त्यसले गर्दा अलिकति चाहिँ तपाईँको सुरक्षामा चाहिँ अलिकति।
पछिल्लो समय विप्लवको गतिविधि, विप्लव माओवादीको गतिविधि कस्तो छ, के छ, कतिको प्रभाव परेको छ?
अब विप्लवको गतिविधिको विषयमा अब त्यस्तो त छैन, तर पनि म पनि राजनीतिक मान्छे हुँ। मैले हिजो पञ्चायत पनि हेरेँ, काङ्ग्रेस पनि हेरेँ, बीपी कोइरालाको छेउमा बसेर चिया खाएको मान्छे हो, गिरिजाप्रसाद कोइरालालाई फरेसुन गरेर भेट्ने मान्छे पनि म हो र म बच्चैदेखिको पोलिटिक्समा चाहिँ होमिएको मान्छे पनि म हो। अहिले म गाउँपालिका अध्यक्ष भएको छु। र के छ भने मलाई के लाग्छ भने विप्लवको जुन कुराहरू आउँछ यो विषयमा चाहिँ अब प्रचण्ड अहिले चाहिँ नि पार्टी सभापति हुनुहुन्छ, भोलिको प्राइम मिनिस्टर हो, ठुलो लिडर, ठुलो नेता हो। अब उहाँकै तपाईँको चाहिँ नि क्याडर हो विप्लव, उहाँकै कार्यकर्ता हो विप्लव। के कारणले चाहिँ नि उहाँहरूको बिचमा यो टकराव भयो? अब यो सबैभन्दा उहाँले मिलाइदियो हुन्थ्यो जस्तो मलाई लाग्छ है, किनभने यो हामीले मिलाएर हुँदैन पनि। र अब चलखेल उहाँको राजनीतिक विषयमा त उहाँहरू गरिरहनु भयो होला, हाम्रोमा आएर गरे भन्नुहुन्न। अब कता कता भूमिगत हो। अब हामी राज्य प्रमुख सानै भए पनि स्थानीय प्रमुख हुनु, हामी आयौँ विप्लव भन्न त्यति
भनेपछि अहिले त्यति समस्या यहाँले
त्यस्तो समस्या छैन। तर राजनीतिक चलपल चाहिँ अब उहाँहरूको केही न केही छ र हामीलाई कहिलेकाहीँ सिडिओ साहेब प्रहरी तर्फबाट सिडिओ तर्फबाट ल है यताउति भन्नुहुन्छ। अब म चाहिँ के भन्छु भने हामीले लाउनुभन्दा पनि यो यतैबाट केन्द्रैबाट उहाँहरूकै बिचमा के कारणले हो, पोलिटिकल कारणले हो कि आर्थिक कारणले हो कि होइन, यो पदीय बाँडफाँडको कारणले हो कि किन डिबेट भयो, यो चाहिँ उहाँहरूले मिलाइदिनु पर्यो। यो हामीलाई बस एकदम सजिलो हुन्छ र यो मिलाउनु पनि पर्ने अवस्था।
स्थानीय तहसँग सजिलो
हामीलाई लाउनुभन्दा हामीलाई किन चन्दा दिइस्, किन तैँले भात खुवाइस्, किन तेरोमा विपद आउँछ भनेर सोध्नुभन्दा यो उहाँहरूले नै बसेर।
किनभने पछिल्लो समय त भोजपुरमा यो विप्लवको गतिविधि भए चाहिँ प्रहरी र विप्लव कार्यकर्ताबिच झडप भएर पनि भयो, त्यो स्थिति पनि भयो।
हो हो, झडप पनि हो, बिल्कुल भयो हो।
अब यो एउटा राजनीतिक पाटो भयो। अब विकासकै कुरा गरौँ। विकास पूर्वाधारको हिसाबले अहिले अरुण कस्तो छ, कस्तो भइरहेको, कसरी अगाडि बढाइरहनु भएको छ, कुन कुन गतिविधिहरू सञ्चालन भइरहेछ?
अब अरुण गाउँपालिका भनेको भूगोलको क्षेत्रले, शैक्षिक अवस्थाको क्षेत्रले, त्यहाँको चाहिँ रहनसहन संस्कार संस्कृतिको क्षेत्रले अलिकति उपल्लै ठाउँ हो। किनभने पहिले पनि त्यहाँ अलिकति शिक्षामा अब चाहिँ केही दखल भएकै ठाउँ हो, अब कल्चरमा पनि अलिकति सिभिलाइज भएकै ठाउँ हो र आर्थिक कन्डिसनमा पनि खेतीपाती भएको ठाउँ हो, राम्रै ठाउँ हो। अब यसलाई तपाईँको चाहिँ नि हामीले अलिकति पञ्चायतले पनि गरेको थियो, थोरै पनि हामीले हुँदैन भन्न मिल्दैन। त्यसपछि कङ्ग्रेसको पालामा पनि अलिअलि भयो। अब हुँदै हुँदै अहिले पनि अब अन्य गाउँपालिकाभन्दा अब त्यो स्वतः प्रकृतिले पनि अलिकति चाहिँ साथ दिएको ठाउँ हो, अहिले फिडर रोड गएको छ, त्यसले गर्दा अलिकति अरू गाउँपालिकाभन्दा अलिकति सुगम छ र विकासमा अलिकति फड्को पनि मारेकै छ। किन चुनौती त हामीलाई सबैभन्दा के भने यो सबैभन्दा ठुलो फर्स्ट चुनौती चाहिँ बाँदर हो।
चुनौती के हुन बोका?
यही सन्देश म जहाँ पनि बोलिदिन्छु, बाँदर हो। किन भन्नुहुन्छ भने साग्रो बाँदरले खाइदिन्छ, सुन्तला बाँदरले खाइदिन्छ, आलु बाँदरले खाइदिन्छ, धान बाँदरले खतम गरिदिन्छ, मकै बाँदरले खाइदिन्छ, होइन? जे जति हामी प्रडक्ट गर्छौँ नि खाइदिन्छ। एकदम समस्या हाम्रो त्यो छ, पहिलो समस्या। अरू भनेको त अब अलिअलि बिजुलीको समस्या छ, पुरै चाहिँ त्यसको चाहिँ क्लियर भइसकेको सबैतिर बनिसकेको छैन। अब खानेपानीको यसै अब मूल सुकेका छन्, सिँचाइको पनि समस्या छ, समस्या त छ, तर सबैभन्दा हामीलाई किसानहरूलाई समस्या भनेको वन्यजन्तु, बाँदर, दुम्सी, यी लोखर्के, यी के के चरा चुरुङ्गी, मौरी पालो चराले चाहिँ सबै आउँछ, समस्या छ। अब जङ्गल मास्ने कुराहरू भएन। र हाम्रो अनुरोध के हो भने पर्यावरणको लागि जुन संसारले चाहिँ जङ्गललाई हेरेको छ, जङ्गललाई राखौँ भनेको छ, हामी राखिदिन्छौँ पाहाडमा जङ्गल, तर क्षतिपूर्ति हामीले दिनु पर्यो। त्यो बाँदरलाई क्षतिपूर्ति गरिदिनु पर्यो, दुम्सीलाई क्षतिपूर्ति गरिदिनु पर्यो। त्यो वन्यजन्तुले जुन हामीलाई दुःख दियो त्यो क्षतिपूर्ति चाहिँ हामीले दिनु पर्यो। म यही अनुरोध गर्छु।
कृषि बिमाका कुराहरू भन्नुभयो।
अब त्यो बिमा छ के छ अब, किनभने ऊ बम हान्छ, ऊ चाहिँ तपाईँको इन्डस्ट्री चाहिँ ऊ खोल्छ, उसको धुलो धुवा हाम्रो चाहिँ यहाँ हामी बितेर जङ्गल बालिदिएर अनि सबै त्यहाँ गर्न हामी सक्दैन, किनभने त्यसको चाहिँ भयावह स्थिति हामीले भोग्नु पऱ्यो क्या। त्यसले गर्दा त्यो चाहिँ तपाईँको विदेशी डोनरहरूले पनि गभर्मेन्ट मार्फत, तपाईँहरू पत्रकार मार्फत हामी जङ्गल हाम्रो चाहिँ विनाश हामी गर्दैनौँ, बढाउँछौँ, तर त्यो त्यसबाट हुने स्थितिमा चाहिँ तिमीले कमाएको नाफाको केही हिस्सा चाहिँ त्यो किसानले पनि पुगोस्, जसले संरक्षण गर्दैछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब अलिकति फरक विषयमा कुराकानी गरौँ। अरुण गाउँपालिकामा विराट महायज्ञ तथा बृहत सांस्कृतिक महोत्सव हुँदैछ।
हजुर। हो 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 हो
विशेष गरी यहाँहरूको उद्देश्य भनेको युवाहरूलाई एकपटक गाउँ फर्काउने पनि र त्यहाँको कला संस्कृतिको जगेर्ना गर्ने पनि भनिएको छ।
हो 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 हजुर।
कसरी हुँदैछ यसको प्रचार प्रसार लगायत कार्यक्रम कसरी अगाडि बढाउँदै हुनुहुन्छ, गाउँपालिकाले के गर्दैछ यसको लागि?
अब गाउँपालिकाले आफ्नो चाहिँ आर्थिक, आफ्नो चाहिँ विवेक बुद्धि होइन, हाम्रो जति क्षमता क्षमता अनुसार कुरा हो, हामी स्वयंमा लागेका छौँ। यसैको लागि आज हाम्रो चाहिँ त्यहाँ भेला पनि हुँदैछ काठमाडौँमा, विराटनगरमा पनि चाहिँ तपाईँको भेला हुँदैछ, त्यहाँ पनि प्रचार प्रसार भइरहेछ। जो जहाँ अरू गाउँपालिकाका मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सकेसम्म गर्नुभएको छ। यी तपाईँको नजिकमा दिल्ली चाहिँ अलिक के भन्छ हाम्रो सापकोटाजी हुनुहुन्छ, उहाँहरूसित उहाँ यति खट्नु भएको छ र म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो चाहिँ त्यसको अध्यक्षज्यू चुडामणि पनि आउनु भएको छ, म पनि आएको छु। र यहाँ अहिले तपाईँको चाहिँ विद्वान, कवि, वकिल, प्राध्यापक, तपाईँको चाहिँ जो जति हामी छौँ उहाँहरूले यसलाई चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ। र यसको चाहिँ उद्देश्य के हो भन्दाखेरि हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृति सबै कुराहरू चाहिँ नि घरायसी हुँदै गएको छ। किन गएको छ भने यो युरोप, यो एसिया, यो कता कताका चाहिँ तपाईँको सबै त्यो चाहिँ नि हावा हुन्डरी आएर हाम्रो चाहिँ नि धेरै कुरामा चाहिँ धाउ गर्न थाले। त्यसले गर्दाखेरि त्यसलाई जोगाउनुको लागि, धर्मलाई जोगाउनुको लागि र नेपाली र हाम्रो एउटा भूमिलाई, हाम्रो जन्मभूमिलाई चाहिँ नि एउटा सदादिन जीवन्तता राख्नको लागि यो जोगाउनलाई पनि हामीले यो चाहिँ कार्यक्रम राखेको हो। र मलाई लाग्छ अब अहिलेको जुन अहिलेसम्मको परिस्थितिमा पनि हिँडिरहेको छु, डुल्दैछु, यो सफल हुन्छ। र सबै साथीभाइहरूले, सबै दाजुभाइ दिदीबहिनीहरूले यसलाई सफल बनाउने चाहिँ तर्फमा लाग्नु भएको छ, त्यो एउटा गौरवपूर्ण कुरा हो र हामी सफल पनि हुन्छौँ। र हामीले हाम्रो युवाहरूलाई एउटा चाहिँ देशी विदेशी पर्यटकहरूलाई हाम्रो अरुण गाउँपालिका, हाम्रो भोजपुर, हाम्रो नेपालको पूर्वी क्षेत्र, हाम्रो तपोभूमि छ। वास्तवमा हामी साँच्चै हेऱ्यौँ तपोभूमि नै रहेछ। यो भूमिलाई जीवन्तता र यसको पहिचान एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउनको लागि र संस्कार, संस्कृति, धर्म मेन कुरो यी हाम्रो लोप हुँदै गएको छ।
अब विशेष गरी भोजपुर भन्ने बित्तिकै हामी सडानन्ददेखि योगमायाका कुराहरू जोडिन्छ, त्यो सँगै वारीपट्टिको अरुण गाउँपालिका पनि जोडियो।
यसलाई
यो सँगै अरुण गाउँपालिका यो कार्यक्रम पहिलोपटक हो यस्तो हुन लागेको।
हजुर हो, यो पहिलोपटक हो, यो पहिलोपटक मलाई लाग्छ यो कार्यक्रम भनेको योभन्दा अघि पनि हजुर चाहिँ गरे जस्तो मलाई लाग्दैन, किन निकै ठुलो चाहिँ कार्यक्रम।
स्थानीयहरूले कसरी लिएको छ स्थानीयले कसरी लिएको छ यो कार्यक्रमलाई?
अब स्थानीयको अब हाम्रो चाहिँ के छ भने पुराण भन्ने बुझिरहेको छन् हाम्रो स्थानीयहरूले, सबैभन्दा ठुलो हाम्रो भावना पुराण भन्छ है।
पुरानो हुन्छ।
अब विराट भनेको त बिचरा केही थाहा पनि छैन कति खाइका, तैपनि हाम्रो प्रसार प्रचार हामीले चाहिँ जुन अभियान चलाएका छौँ यसले गर्दाखेरि सबै उत्सुक छन् र त्यसलाई सफल बनाउनको लागि सब तयार छन्। र यसमा अस्ति मैले बोलेँ पनि, अब यहाँ चाहिँ कस्तो भने डोनेसन कुराहरू पनि आउँछ हेर्नुहोस्। अब धेरै दिनलाई चाहिँ धन्यवाद दिने, थोरै दिनलाई धन्यवाद नदिने कुरो होइन। हामीले मैले बोलेको पनि छु, चाहे 500 दिनुहोस् चाहे 200 दिनुहोस्, त्यो त्यत्तिकै तपाईँको सम्मान हुन्छ भनेर चाहिँ एउटा मैले बोलेको पनि छु। सबै खुसी छन्, यो अपनत्व मेरो पनि हो भन्ने चाहिँ सबैलाई आउनु पर्छ।
पक्कै पनि, पक्कै पनि।
त्यहाँ फलानु हुनेले चाहिँ 5 लाख 10 लाख चन्दा दिएर उसलाई चाहिँ थप्पड लगाएर रथमा घुमाउने अनि नआउनेको 10 रुपियाँ चन्दा चाहिँ नआउने भन्ने कुरा होइन, यो सबैको भन्ने अपनत्व चाहिँ बनाउने हाम्रो उद्देश्य हो।
विशेष गरी अरुण गाउँपालिकामा अबको आधा समय हेरौँ, आर्थिक वर्षको हिसाबले त तेस्रो पुरा गरिसक्नु भएको छ होइन, चौथो र पाँचौँ गयो।
हजुर, त्यसो हजुर।
यो पुरा गर्दै गर्दाखेरि अब गर्न मन लागेको कुरा चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के लागेको छ यहाँलाई?
अब हाम्रो कस्तो छ भने सबैभन्दा अधुरो कुराहरू हुँदो रहेछ क्या, त्यसलाई कसरी फुलफिल गर्ने। जस्तो बाटो भनेको अधुरै हुन्छ, किनभने पहिले ट्र्याक ओपन गर्नु पऱ्यो, स्तर गर्नु पऱ्यो, त्यसलाई वालिङ गर्नु पऱ्यो, ग्राभेल हाल्नु पऱ्यो, पिच अलिकति लामै हुँदो रहेछ। अब खानेपानीको कुरा छ, एकैचोटि हामी अब 2 करोड 3 करोड 4 करोड लाग्ने खानेपानी योजनाहरू छन्, एकैचोटि त्यो चाहिँ हुँदो रहेछ। जुन हामीले स्टार्टिङ गरेको कुराहरू चाहिँ पुरा भइदिने हुन्थ्यो भन्ने चाहिँ त्यो हामीलाई लाग्दो रहेछ। जस्तो अहिले हामीले 4जना विद्यार्थीहरूलाई हामीले डिप्लोमा पढाउँदैछौँ, अब यिनीहरूले पास गरिदिए हुन्थ्यो होइन, यिनीहरूको चाहिँ एउटा डिसिप्लिन साथ त्यो कलेजमा चाहिँ नि यिनको एउटा चाहिँ नि अभिमान इज्जत अगाडि बढाए जुन आफूले ठानेको कुरा चाहिँ नि त्यो सक्सेस होस् भन्ने हामीलाई चाहिँ सोच हुँदो रहेछ। हेर्नुहोस्, अब जति हामीले योजनाहरू खानेपानी भयो, बाटो भयो, इलेक्ट्रिसिटी कुरा थोरै छ, हामी इलेक्ट्रिसिटी चाहिँ अब चाहिँ हामीलाई फुलफिल गर्नको लागि त्यो क्लियर भइदिने हुन्थ्यो। जसरी हिजो हाम्रो चाहिँ नि खुला दिशामुक्त चाहिँ नि हामीले सायद दोस्रो तेस्रो नम्बरमा आयो होला हाम्रो चाहिँ गाउँपालिका। अब तपाईँको चाहिँ त्यो खोप जुन कार्यक्रम छ त्यहाँबाट डाक्टर भण्डारीजी भन्ने हुनुहुन्थ्यो होइन, उहाँको त्यहाँ चाहिँ अरू त्यहाँको राजनीतिक साथीहरूको अन्य एकजना गौतमजी भन्ने डाक्टर हुनुहुन्थ्यो होइन, उहाँहरूको प्रयासले गाउँपालिकाको प्रयासले चाहिँ हामीले गर्वसाथ त्यो खोप चाहिँ के भन्छ त्यसलाई पुरा खोप भनौँ न, पूर्ण खोप चाहिँ गऱ्यौँ।
पूर्ण खोप अभियान।
त्यस्तै हामीले हाम्रो उद्देश्यलाई, हाम्रो विचारलाई, हामीले भनेको कुरालाई सफल पार्न पायो भने चाहिँ ठुक्क सफलता त्यो
विशेष गरी भोजपुरबाट कुनै न कुनै व्यक्ति सङ्घीय सरकारको मन्त्रीको व्यवस्था छ, त्यसमा नि हेर्ने हो भने दुई पटकसम्म अर्थमन्त्री शङ्कर कोइरालादेखि लिएर ज्ञानेन्द्र बहादुर कार्कीसम्म हुनुभयो। यसको फाइदा कतिको लियो भोजपुरले र समग्र अरुणले?
होइन, अब यो यस्तो छ, यो चाहिँ के भने एक त आफ्नो मान्छे त्यहाँ पुग्दा पनि त्यसै गौरव हुँदो रहेछ, फाइदा त्यसै भयो। अहिले महामहिम राष्ट्रपति होइन, महामहिम राष्ट्रपति हुनुहुन्छ, गौरव छ, शेरधनजी मुख्यमन्त्रीको गौरव छ होइन।
भनेपछि गौरव गौरव मात्रै भयो हजुर। मुख्यमन्त्री नै हुनुहुन्छ अहिले।
अब अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुभयो, शङ्कर कोइराला हुनुभयो, अरू पनि धेरै मन्त्रीहरू हुनुभयो, त्यो गौरव आफ्नै ठाउँमा छ। र उहाँहरूले पनि अब आफ्नै होला नियम होला, नीति होला, त्यो अनुसार रहेर गाउँपालिकालाई भोजपुरलाई सकेको योगदान गरिदिनु भएको छ। जस्तो ज्ञानेन्द्र बहादुर कार्कीको समयमा इलेक्ट्रिसिटीको चाहिँ लहर आयो, 33 केबी लाइनको प्रसाद चाहिँ भोजपुरलाई चाहिँ उहाँले चाहिँ अवतरण गर्नुभयो, भोजपुरमा त्यसले चाहिँ उहाँले अगाडि बढाइदिनु भयो, त्यो एउटा गौरवको कुरा हो। शङ्कर कोइरालाले चाहिँ बाटो जुन एउटा फिडर रोड छ त्यसलाई ठुलो सहयोग गरिदिनु भयो, चाहिँ तपाईँको त्यो टेलिफोन हुन्छ नि यो मोबाइलको लागि सहयोग गरिदिनु भयो। अब त्यो छ कति गर्नुभएको छ कति थाहा पनि पाइएन, तर हाम्रो जिल्लामा समग्र अहिले मुख्यमन्त्रीले पनि गर्दै हुनुहुन्छ, महामहिम राष्ट्रपतिजीको पनि सोच छ भोजपुरलाई के होस् भन्ने। अब त उहाँले त्यो विकासको लागि अब त्यो छैन होला, तर पनि विकासको लागि उहाँको त्यो आफ्नो नभए के भन्छ त्यो ठाउँमा नपुगे पनि सोच चाहिँ उहाँको पनि होला भइदियो हुन्थ्यो, त्यो गाउँ छ।
अन्तिममा मैले के भन्न छुटाएको तर यहाँलाई भन्न मन लागेको के छ भने?
होइन, अब यो के छ भने तपाईँहरू पत्रकारिता जगतमा आएर मलाई जुन एउटा समय दिनुभयो, अब यो जसले सुन्नुहुन्छ जसले हेर्नुहुन्छ, म उहाँहरूलाई सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन एउटा पहिचान छ नेपाली राष्ट्रको एउटा जुन पहिचान छ, त्यो पहिचानलाई कसैले पनि नभुल्नु र आफ्नो मातृभूमिलाई सदादिन जग्गा नगरतर्फ लागू म शुभकामना दिन चाहन्छु। र प्लस म प्याउलीमा जन्मिएको मान्छे, मेरो प्याउलीमा करिब 30, 35, 40 लाखको जग्गा जमिन होला, तर मैले 9 करोड दाम राखिदिएको छु। किन भन्नुहुन्छ भने मैले मेरो चाहिँ ठाउँको चाहिँ एउटा विरासतलाई, इतिहासलाई मैले मेरो ठाउँको पनि मूल्य यति छ है भनेर एउटा गौरवका साथ मैले 9 करोड दाम राखिदिएको छु। कोही 9 करोड दिन्छ भने बेचिदिन्छु, नभए म बेच्दिनँ। यसको मतलब के हो भने मैले मेरो आमा, मेरो दिदीबहिनी, मेरो देश, मेरो ठाउँ, मेरो गाउँलाई गौरव साथ एउटा स्वाभिमानी हिसाबले अगाडि बढाउँ भन्ने मेरो पनि धारणा हो। म यही सन्देश दाजुभाइ दिदीबहिनीलाई चाहन्छु, आफ्नो धरती, माता पिता, आफ्नो कुल कुटुम्ब, बन्धुबान्धव, धर्मको सदैव रक्षा गरौँ। यो चाहिँ भौतिक जीवनमा आनन्द खाने, मिठो गर्ने, ठुलो घर बनाउने सोच मात्रै होइन, म यही अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।